तपाईहरुले सहयोग गर्न चाहनुहुन्छ भने मैले 4वटा नम्बर हाम्रा जिम्मेवार श्रमदाताहरूको हैन नम्बर मैले चाहिँ के सार्वजनिक गरेको छु अघि भर्खरै लाइक 3 घण्टा अगाडितिर।
भदौ 10 गते नेपालको इतिहासको कालो दिनका रूपमा लिइएको छ। विपदका बेला राजनीतिक राहत श्रम संस्कृति पार्टीका गतिविधिमाथि उठ्यो प्रश्न। भदौ 10 गते नेपालको इतिहासमा पीडादायी दिनका रूपमा अङ्कित भएको छ। भोटेकोशीमा आएको विनाशकारी बाढीले ठूलो जनधनको क्षति पुर्याइरहेका बेला राजनैतिक दलहरू एकै ठाउँमा उभिएर नागरिकको जीवन रक्षा र उद्धारलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएका थिए। तर यही संवेदनशील घडीमा श्रम संस्कृति पार्टीका केही गतिविधि र सामाजिक सञ्जालमा आएका अभिव्यक्तिले भने राजनैतिक स्टन्ट र आरोप प्रत्यारोपको बहसलाई फेरि सत्तामा ल्याइ पुर्याएको छ। खास गरी यो विषम परिस्थितिमा समेत आलोचना गर्नका लागि कुनै कसुर बाँकी नराखेको स्ट्यान्डवाला दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ स्वयंले यस्तो विपदको समयमा घरि चीनले बाढीको सूचना दिएन भन्छन् त साथीहरू, खासमा कुरो के हो? घरि चीन सरकारले बेलैमा सूचना दिएको त रहेछ, चीनमा बसेका साथीहरूले डुबाए देश। कतिखेर हामीले पार्टीको क्युआर सार्वजनिक गरेका छैनौँ है, राहत सङ्कलनका लागि विशेष व्यक्तिहरू मार्फत सङ्कलन गरिरहेका छौँ, सबै सार्वजनिक गरेर सहयोग हस्तान्तरण गर्नेछौँ भनेर भन्दै फेसबुकमा मनगढन्त तरिकाले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आइरहेका छन् र उनको आलोचना समेत भइरहेको छ। हिजोका दिनमा श्रम संस्कृति पार्टी जिन्दाबादको नारा लगाइरहेकाहरू समेत अहिले अनेक थरीका कमेन्ट गरिरहेका छन्। हामी अध्यक्ष साम्पाङलाई भन्न चाहन्छौँ, तपाईँसँग अलिकति पनि नैतिकता मानवीयताको तुक छ भने कृपया तपाईँ यो समयमा पनि गाली खाने काम बन्द गरिदिनुहोस्। तपाईँका यस्ता किसिमका फेसबुक स्ट्याटसहरूले सहयोग गर्नेको पनि मनोबल समेत हतोत्साहित गर्दछ। यो तपाईँले अवरुद्ध गर्ने बङ्ग गर्ने संसदको थलो होइन, यो संयमित हुने बेला हो, मानवीय संवेदना देखाउनु पर्ने बेला हो। अध्यक्ष साम्पाङ हुन त आफै भन्ने गर्दछन् कि म जस्तो कमेन्टमा गाली खाने मान्छे दुनियाँमा कोही पनि छैन, अरू को नै छ र? उनलाई 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाले पनि आज बाङ्गै भोलि बाङ्गै भन्ने उखान ठ्याक्कै सुहाउँछ। यो प्राकृतिक विपदको समयमा हामीलाई यस्तो भन्न कदापि मन थिएन, तर जे हाम्रो दृष्टिले देख्यो त्यही भन्ने हाम्रो पेसागत दायित्व हो। दर्शकवृन्द, अर्का छन् श्रम संस्कृति पार्टीका सांसद आर्यन राई नुवाकोट जिल्लाको बेत्रावती भन्ने ठाउँमा पुगेर नागरिकको यस्तो अवस्था भन्दै सुरुमा भिडियोमा आफूलाई देखाएका छन्। त्यसपछि नागरिक यस्तो अवस्थामा भन्दै पत्रकारको शैलीमा प्रश्न सोधेका छन्। हेर्नुहोस् यो भिडियो। सरकार आएन, केही राहत दिएन, त्यसको केही समयपछि खोटाङ भोजपुरका नागरिकहरू यसरी खोज्ने प्रयास गरेका छौँ रसुवाको नुवाकोटमा भनेर सशस्त्र प्रहरीसँग प्रभावितहरूको उद्धारका लागि आफै फिल्डमा खटेको दृश्य स्वागतयोग्य छ, त्यसको हामी आलोचना गर्दैनौँ। तर यस्तो विपदको समयमा समेत सरकार सरकार भन्दै खेदो खन्ने काम छोडिदिनुहोस्। जिम्मेवार राजनीतिक सांसदका लागि खोटाङका मात्र नागरिक होइनन्, बाढी प्रभावित हाम्रा दाजुभाइ दिदीबहिनी हुन्। यो समयमा छिमेकी राष्ट्र भारत, अमेरिका, रुस लगायतका छिमेकी राष्ट्रहरूको सहानुभूति सहयोग हेर्नुहोस्। तपाईँहरू किन व्यक्तिगत स्टन्टतिर लाग्नुहुन्छ? बन्द गरिदिनुहोस् यो स्टन्ट। यो विपदको समयमा जनता जोगाउनु ठुलो कुरा हो, न कि भौगोलिक जाति हिसाबमा विभेद वा फ्यान फलोर कमाउने बेला हो। यो विपदको समयमा जनता बचाउनुहोस्, तपाईँहरूका फ्यान फलोर त्यत्तिकै बढ्नेछन्। नेपाल स्थित चीन दूतावासले नेपाल चीन सिमानामा हिम पहिरोपछि सिर्जित जोखिम अझै कायमै रहेको बताएको छ। यो विपदको समयमा जनता जोगाउनु सबैभन्दा ठुलो कुरा हो, न कि भौगोलिक जाति हिसाब विभेद र फ्यान फलोर कमाउने बेला। विपदको समयमा जनता बचाउनुहोस्, तपाईँहरूका लागि फ्यान फलोर उत्तिकै बढ्नेछन्। नेपाल स्थित चिनिया दूतावासले नेपाल चीन सिमानामा हिम पहिरोपछि सिर्जित जोखिम अझै कायमै रहेको बताएको छ। शुक्रबार चिनिया दूतावासका प्रवक्ताले एक विज्ञप्ति जारी गर्दै दुई देशका अधिकारीहरू जोखिमको निरन्तर निगरानी गरिरहेको बताएका छन्। हालैका दिनमा चीन नेपाल सीमा नदीको माथिल्लो क्षेत्रमा नेपालको भूभागतर्फको एक सहायक नदीमा हिम चट्टानको पहिरो गएको छ। हिम पहिरोले नदी थुनेर सीमा नदीसँगै पहिरोले बनाएको ताल निर्माण भएको छ। विज्ञप्तिमा भनेको छ, उक्त तालमा अहिले पानीको सतह उच्च रहेको छ, पानी ओभरफ्लो हुन थालेको छ, क्षति हुने जोखिम बढेको छ। नेपाल र चीन दुवैका लागि उद्धार तथा आपतकालीन प्रतिकार्यका दृष्टिले अहिलेको अवस्था अत्यन्त संवेदनशील चरणमा रहेको दूतावासले भनेको छ। पहिरोले बनाएको तालभन्दा तलतर्फको क्षेत्रमा रहेका स्थानीय समुदाय तथा सम्बन्धित कर्मचारीले नदीको पानीको सतहमा भइरहेको परिवर्तनलाई नजिकबाट निगरानी गर्न उच्च सतर्कता अपनाउन तथा सम्भावित जोखिम रोकथाम र आपतकालीन प्रतिकार्यका लागि अग्रिम तयारी गर्न आग्रह गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै चीन र नेपालका सम्बन्धित निकायहरूले यो अवस्थाको निरन्तर निगरानी गरिरहेको विज्ञप्तिमा भनिएको छ। यस्तै विज्ञप्तिमा सर्वसाधारण नागरिकलाई आधिकारिक तथा विश्वसनीय सूचनाको मात्र अनुसरण गर्न र अपुष्ट सूचना फैलाउनबाट जोगिन र अनावश्यक त्रास सिर्जना नगर्न आग्रह गरेको छ। हिजो मात्रै बसेको सर्वदलीय बैठकपछि 8 राजनीतिक दलले संयुक्त वक्तव्य जारी गर्दै आफ्ना वैचारिक मतभेद भन्दा पनि नागरिकको जीवन रक्षा र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै एक ढिक्का हुने प्रतिबद्धता व्यक्त गरेका थिए। सङ्कटको दिगो समाधान र पूर्व तयारीका लागि भन्दै 10 बुँदे साझा सङ्कल्प गरेका थिए। बैठकले नेपाल चीन सीमावर्ती क्षेत्रबाट भोटेकोशी लगायतका नदी बेसिनमा आएको अप्रत्याशित बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोरखा, चितवन, नवलपरासी लगायतका जिल्लामा भएको मानवीय तथा भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गरेको छ। घाइतेको उपचार, हेरचाह तथा मनोसामाजिक परामर्शको जिम्मेवारी राज्यले लिनुपर्नेमा दलहरू एकमत भएका थिए। बैठकले विपदको समयमा राजनीतिक मतभेद भन्दा पनि माथि उठेर नागरिकको जीवन रक्षा र राष्ट्रिय हितलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएको थियो। रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदीमा आएको बाढीका कारण अहिलेसम्म 547 जनाको शव फेला परेको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको जानकारीका अनुसार बुधबार बाढीका कारण 547 जनाको शव फेला परेको थियो। रसुवामा 13, नुवाकोटमा 38, धादिङमा 40, गोरखामा 44, नवलपुरमा 134, नवलपरासीमा 28, तनहुँमा 29 र सबैभन्दा बढी 221 शव चितवनमा भेटिएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 977 जना सम्पर्कविहीन भएका छन्। प्रहरीका 28, सेनाका 45, सशस्त्र प्रहरीका 13, भन्सार कार्यालयका 15, अध्यागमन कार्यालयका 4, रसुवा र नुवाकोटबाट 162 जना सम्पर्कविहीन भएको प्राधिकरणले बताएको छ। नेपाल प्रहरीले दिएको जानकारीका अनुसार हालसम्म 1473 जनाको उद्धार गरिएको छ। बाढीबाट सबैभन्दा बढी प्रभावित जिल्ला रसुवा सडक सञ्जालमा जोडिएको छ। भौतिक पूर्वाधार मन्त्रालयका अनुसार काठमाडौँ, टोखा, छहरे, गडखार पुल, आप्रा, नर्जा, लच्याङ, समर्थली, पाटीखर्क हुँदै बोगटीटार, कालिकास्थान, धुन्चे सडक खण्ड चार चक्के साना सवारी साधन सञ्चालन हुने गरी सञ्चालन गरिएको छ। यो सुखद समाचार हो। बाढीले मितेरी पुल उता रसुवाभित्र मात्र 13वटा पुल पूर्ण रूपमा बगाएको छ। नुवाकोट रसुवा सिमानाका दुई पुल समेत बगेसँगै यो जिल्ला सडक सञ्जालबाट विच्छेद भएको थियो। दर्शकवृन्द, विपदको घडी कसैले दोषारोपण गर्ने, राजनीतिक लाभ खोज्ने वा सामाजिक सञ्जालमा लोकप्रियता कमाउने यो बेला होइन। यो त एकअर्काको हात समात्ने, जीवन बचाउने र पीडित परिवारको आँसु पुस्ने समय हो। भोटेकोशीदेखि त्रिशुलीसम्मको बाढीले पुर्याएको क्षति सामान्य विपत्ति होइन। सयौँ परिवारले आफन्त गुमाएका छन्, हजारौँ नागरिक प्रभावित भएका छन् र अझै पनि धेरैको अवस्था अज्ञात छ। यस्तो अवस्थामा राजनीतिक दल, जनप्रतिनिधि, सुरक्षा निकाय, सञ्चार माध्यम, सामाजिक सङ्घ संस्था, आम नागरिकको सबैको एउटै प्राथमिकता हुनुपर्दछ कि मानव जीवनको रक्षा। राजनीतिक विचार फरक हुन सक्दछ, सरकारप्रतिको आलोचना पनि लोकतन्त्रको स्वाभाविक अभ्यास हो, तर विपदको समयमा आलोचनाभन्दा सहयोग, आरोपभन्दा समन्वय र स्टन्टभन्दा सेवाले ठूलो अर्थ राख्न सक्दछ। जनताको दुःखलाई राजनीतिक प्रतिस्पर्धाको विषय होइन, मानवीय जिम्मेवारीको विषय बनाऊ। आज राहतका लागि उठेको प्रत्येक हात, उद्धारमा खटेको प्रत्येक सुरक्षाकर्मी, जोखिम मोलेर सूचना पुर्याइरहेको प्रत्येक सञ्चारकर्मी र पीडितलाई सहयोग गर्ने प्रत्येक नागरिक वास्तवमा धन्यवादका पात्र छन्। त्यसैले अहिलेको आवश्यकता को सही को गलत भन्ने बहस होइन, कसरी बढीभन्दा बढी मानिसको जीवन बचाउन सकिन्छ भन्ने साझा प्रयास हो। राजनीति फेरि गरौँला, बहस फेरि गरौँला, आरोप प्रत्यारोप पनि फेरि गरौँला, तर गुमेको जीवन फर्केर आउँदैन। दर्शकवृन्द।